नमस्कार। एकजना भक्त भगवानको धाम हेर्न चाहन्छन्। उनलाई साह्रै भगवान कहाँ कस्तो ठाउँमा बस्नुहुन्छ हेर्ने चाहना हुन्छ। घोर साधनाको कारण, भक्तिको कारण भगवानको धाममा भगवानले दर्शन दिनुहुन्छ। जब त्यहाँ देख्छन् यस्तो गजबको बगैँचाहरू, चराचुरुङ्गी, त्यहाँको रमणीयता अत्यन्तै मन्त्रमुग्ध थियो। त्यहाँको सुमधुर ध्वनि, लट्ठ्याउने स्वर्गीय आनन्द। जब उनी एउटा कुनामा देख्छन् सबै पुरै प्याक गरेको राम्रा राम्रा उपहारहरू देख्छन् अनि भगवानलाई सोध्छन्, हे भगवान, यति धेरै उपहार के को लागि? भगवान भन्नुहुन्छ, मान्छेहरू घोर मेहनत गर्छन्, घोर तपस्या गर्छन्, जब उनको फल प्राप्ति हुन्छ म उनीहरूलाई उपहार लिएर जाँदै गर्छु, तर उनीहरू आत्तिएर, हतारिएर, धैर्यता गुमाएर त्यो मार्गमा, त्यो प्रयासमा, त्यो मेहनतमा लाग्नै छोड्छन् र म त्यो उपहारलाई फिर्ता गरेर ल्याउँछु। मनुष्यमा त्यो धैर्यता नै छैन सफलताको लागि, त्यो बहुमूल्य उपहारको लागि। अभ्यास त निकै गर्छन्, धेरै मेहनत गर्छन्, धेरै सङ्घर्ष गर्छन्, प्राप्ति हुनुभन्दा अगाडि नै त्यो सङ्घर्षलाई उनीहरूले छोड्छन्। जब उनीहरू प्राप्तिभन्दा अगाडि नै त्यो छोड्छन्, म उपहारलाई फिर्ता ल्याउन बाध्य हुन्छु र उपहार सबै सङ्कलित छ। तपाईँ हाम्रो जीवनमा पनि यस्तै भएको त छैन। हामी मेहनत गर्छौँ, सङ्घर्ष गर्छौँ, जब प्राप्ति हुने समय आउँछ हामी हार्छौँ, हार मान्छौँ, त्याग्छौँ। त्यसैले आफ्नो सङ्घर्षलाई नियमित राख्नुहोस्, जारी राख्नुहोस्, प्राप्ति गरेरै छाड्नुहोस्।